नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ मुख्य समाचारबाट। संविधान सभाका अध्यक्ष तथा एमाले उपाध्यक्ष सुवासचन्द्र नेम्वाङको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि पार्टी कार्यालयमा राखियो। राजकीय सम्मान दिने सरकारको निर्णय, एमाले 3 दिन पार्टीको झन्डा झुकाउने। नेता नेम्वाङको निधनले राजनीति वृत्त स्तब्ध, संविधान निर्माणमा पुर्याएको योगदानको स्मरण, गृहजिल्ला इलाम शोकमा। उत्तरी अफ्रिकी मुलुक लिबियाको डेर्ना सहरमा बाँध भत्किँदा 2000 भन्दा बढीको मृत्यु, 5000 जनाभन्दा धेरै बेपत्ता। र एसिया कपको सुपर फोरमा भारत र श्रीलंका बीचको खेल जारी। भारत टस जितेर ब्याटिङमा, दुवै टोली जित हात पार्दै फाइनल प्रवेशको सम्भावना बलियो पार्ने दाउमा। संविधानसभाका अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुवासचन्द्र नेम्वाङको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि पार्टी कार्यालय ललितपुरको च्यासलमा राखिएको छ। गैराती शौचालयमा लडेर बेहोस भएका नेम्वाङलाई 1:30 बजेतिर काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पताल पुर्याए लगतै चिकित्सकले मृत्यु भइसकेको घोषणा गरेका थिए। उनको निधनको खबर पाए लगतै प्रधानमन्त्री सहित राजनीतिक दलका शीर्ष नेताहरू अस्पताल पुगेका थिए। अस्पतालबाट नेम्वाङको पार्थिव शरीर दिउँसो ललितपुरको च्यासल स्थित एमाले पार्टी कार्यालयमा ल्याएर श्रद्धाञ्जलीका लागि राखिएको हो। प्रतिनिधि सभामा इलाम क्षेत्र नम्बर 2 का सांसद समेत रहेका नेम्वाङको पार्थिव शरीर भोलिसम्म श्रद्धाञ्जलीका लागि पार्टी कार्यालय च्यासलमा राखिनेछ। अहिले पार्टी कार्यालयमा विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ता तथा शुभेच्छुक श्रद्धाञ्जली दिन पुगेका छन्। एमालेका अधिकांश नेता तथा कार्यकर्ता भावविह्वल भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायतका नेताहरूले नेम्वाङको पार्थिव शरीरमा श्रद्धाञ्जली दिएका छन्। अध्यक्ष केपी शर्मा ओली सहित एमालेका अधिकांश नेताहरूले पार्टी कार्यालयमै पुगेर श्रद्धाञ्जली दिएका छन्। नेम्वाङका दुई छोरा विदेशमा रहेकाले उनीहरू आएपछि मात्र अन्त्येष्टि गरिने एमाले जनाएको छ। जेठा छोरा सपरिवार बेलायत बस्दै आएका र अधिवक्ता समेत रहेका कान्छा छोरा केही दिन अघि अस्ट्रेलिया गएका थिए। श्रीमती र दुई छोरी नेपालमै छन्। राष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री तथा विभिन्न राजनीतिक दलका नेताहरूले संविधान सभाका अध्यक्ष तथा पूर्व सभामुख सुवासचन्द्र नेम्वाङको निधनबाट मुलुकले अनुभवी र सिद्धहस्त राजनीति गुमाएको प्रतिक्रिया दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नेम्वाङको निधनले आफू मर्माहत र स्तब्ध भएको उल्लेख गर्दै नेम्वाङप्रति श्रद्धाञ्जली र परिवारमा संवेदना प्रकट गरेका छन्। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफू मर्माहत भएको जनाउँदै नेम्वाङप्रति श्रद्धाञ्जली अर्पण र शोकाकुल परिवारमा संवेदना व्यक्त गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेम्वाङ आफ्ना लागि पार्टीको उपाध्यक्ष मात्र नभएर हितैषी मित्र र सुख दुःखको साथी रहेको भन्दै स्मरण गरेका छन्। ओलीले लोकतान्त्रिक संविधान निर्माण गर्न नेम्वाङले पुर्याएको योगदानको सधैँ स्मरण भइरहने उल्लेख गर्दै सामाजिक सञ्जालमा लेखेका छन्, मृदुभाषी, विनम्र, शालीन मेरा साथी सुभाष नेम्वाङप्रति भावपूर्ण श्रद्धाञ्जली। सभामुख देवराज घिमिरेले नेम्वाङको निधनबाट देशले अनुभवी राजनीतिज्ञ गुमाएको जनाएका छन्। राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाले नेम्वाङको निधनले संसदले अनुभवी नेता तथा राष्ट्रले सिद्धान्तनिष्ठ र इमान्दार देशभक्त गुमाएको भन्दै श्रद्धाञ्जली व्यक्त गरेका छन्। यसैगरी पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेम्वाङ आफ्ना विद्यालयकालदेखिकै सहपाठी र राजनीतिक सहयात्री भएको उल्लेख गर्दै संविधान सभा अध्यक्ष भएर संविधान निर्माण गर्ने क्रममा उनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको जनाएका छन्। पूर्व प्रधानमन्त्रीहरू बाबुराम भट्टराई र माधव कुमार नेपालले पनि नेम्वाङको निधनबाट मुलुकले क्षति बिहोरेको भन्दै श्रद्धाञ्जली अर्पण गरेका छन्। पूर्व सभामुख अग्नि सापकोटाले संविधान जारी गर्न नेम्वाङको भूमिका अतुलनीय रहेको जनाएका छन्। नेम्वाङको गैराती त्रिवी शिक्षण अस्पतालमा निधन भएको हो। संविधान सभा अध्यक्ष नेम्वाङको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि एमाले पार्टी कार्यालय च्यासलमा राखिएको छ। थप जानकारी दिन सहकर्मी पर्वतराज घिमिरे प्रत्यक्ष सम्पर्कमा छन्। पर्वतजी, संविधान सभा अध्यक्ष नेम्वाङलाई श्रद्धाञ्जली दिने क्रम कसरी चलिरहेको छ?
विनयजी, आज मध्याह्नबाट यो ललितपुरको च्यासल स्थित नेकपा एमालेको पार्टी कार्यालयमा उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जली दिनका लागि राखिएको छ। पार्टी कार्यालयमा झन्डै 12 बजे ल्याइ पुर्याइएको थियो र त्यस यता यो पार्टी कार्यालयमा चाहिँ श्रद्धाञ्जली अर्पण गर्नका लागि ठुलो भिड लागेको थियो र अहिले पनि त्यो भिड अहिले पनि रहेको छ। श्रद्धाञ्जली अर्पण गर्नका लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, त्यसैगरी एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, त्यसैगरी पूर्व प्रधानमन्त्री झलनाथ खनाल, बाबुराम भट्टराई लगायतका शीर्ष नेताहरू श्रद्धाञ्जली अर्पण गर्नका लागि यो पार्टी कार्यालय च्यासलमा सहभागी भएका छन् भने अन्य नेता, कार्यकर्ता, आफन्त, शुभचिन्तक, कानुन व्यवसायी लगायतको धेरैको भिडभाड रहेको छ। अघि दिउँसोभन्दा अहिले केही भिडभाड कम भएको छ भने यद्यपि श्रद्धाञ्जली अर्पण गर्नका लागि धेरै मानिसहरू अहिले पनि यो पार्टी कार्यालयमा सहभागी भएका छन्। सहभागीहरूसँग मैले अनौपचारिक रूपमा पनि केही कुराकानी गरेको थिएँ। त्यो कुराकानीका क्रममा जसरी संविधान सभाको सभा अध्यक्ष भएर उहाँले संविधान निर्माणमा गर्नुभएको योगदान साँच्चीकै अतुलनीय छ। उहाँको स्वभाव, उहाँको संविधानप्रतिको विज्ञताले गर्दा पनि तत्कालीन अवस्थामा संविधान जारी गर्नका लागि महत्त्वपूर्ण योगदान पुगेको भनेर हामीलाई प्रतिक्रिया दिनुभएको छ। यसै विषयमा थप जानकारी दिनलाई, थप कुराकानी गर्नको लागि हामीसँग नेपाली काङ्ग्रेसका नेता एवं तत्कालीन संविधान सभाका मस्यौदा समितिका सभापति कृष्णप्रसाद सिटौला हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद।
नेकपा एमालेका अहिलेका उपाध्यक्ष समेत रहेका र तत्कालीन संविधान सभाका अध्यक्ष रहनुभएका सुवासचन्द्र नेम्वाङ त्यसबेला संविधान सभाका अध्यक्ष हुनुहुन्थ्यो। तपाईँ त्यो संविधान निर्माण मस्यौदा समितिको सभापति हुनुहुन्थ्यो। त्यसबेलाको त्यो अनुभव अलिकति सुनाइदिनु उहाँसँगको।
पहिलो संविधान सभा असफल भएपछि सुभाषजी बडो खिन्न हुनुहुन्थ्यो। नेपालले आफ्नो संविधान आफै निर्माण गर्न सकेन 4 वर्ष समय पुर्याएर पनि। र दोस्रो संविधान सभामा जब हामी प्रवेश गऱ्यौँ र फेरि उहाँ नै सभामुख बन्नुभयो। उहाँको स्वभावकै कारण उहाँलाई हामीले पुनर्बहाली भएको संसदमा पनि सभामुख बनायौँ र दुईटै संविधान सभामा उहाँ अध्यक्ष बन्नुभयो। उहाँ सहमति, सहकार्य, एकताको पक्षमा जहिले उभिएको नेता हो। राष्ट्र सामु उपस्थित समस्याहरूको समाधान मिलेरै गरौँ भन्ने उहाँको मान्यता हो। सरल र मृदुभाषी, एकदमै मिलनसार नेता पनि हो उहाँ। र दोस्रो संविधान सभामा संविधान निर्माण गर्ने क्रममा हामी प्रारम्भमा नै सुरुदेखि नै हामीले सल्लाह गरेका थियौँ उहाँसँग बसेर कि जति समितिहरू छन् 5वटा, सबै समितिले द्रुत गतिले काम गर्नुपर्छ र भर्सक 1.5 वर्षभित्रैमा संविधान हामीले घोषणा गर्ने अवस्था पुर्याउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको थियो। हामीलाई चिन्ता थियो, उहाँसँग हाम्रो बारम्बार गफ हुन्थ्यो। उहाँले पनि भन्नुहुन्थ्यो नेपाल एक स्वतन्त्र देश हो, स्वाधीन देश हो, सार्वभौम देश हो। नेपाली जनताको निर्वाचित संस्था संविधान सभाभन्दा माथि अर्को संस्था कोही छैन। अब यो संस्थाले पनि संविधान बनाउन सकेन दोस्रो कार्यकालमा पनि भने त नेपालको हालत के होला, यो आएको परिवर्तन के होला, गणतन्त्र के होला, लोकतन्त्र के होला आदि थुप्रै चिन्ता थियो। त्यसैले 1.5 वर्षभित्रमा संविधान बनाऊ भन्ने एउटा इच्छा शक्ति उहाँमा दृढ मैले पाएको हुँ। र म मस्यौदा समितिको सभापति भएर काम गर्दा र आएका विवादहरूलाई समाधानमा पुर्याउनका लागि चाहे जुनसुकै विषयहरूमा होस्, जहाँ विवाद छ, जहाँ विवाद समाधान समितिले निर्णय दिनु छ, जहाँ बसेर हामीले समन्वय गरेर एउटा साझा निष्कर्ष निकाल्नु छ, सहमतिको निष्कर्ष निकाल्नु छ, त्यसमा उहाँको अत्यन्त महत्त्वपूर्ण भूमिका जहिलेसुकै रह्यो, निरन्तर रह्यो। र जब हामीले मस्यौदा समितिबाट संविधान विधेयकलाई पूर्णता दियौँ, हामीले उहाँलाई बुझाउने भयौँ, उहाँले एक दिन पनि नपर्खिकन, ढिलाइ नगरिकन विधेयक बुझ्नुभयो र तुरुन्त नै संविधान सभामा राखेर छोटो छलफल गराएर संविधान जारी हुने अवस्थामा उहाँले पुर्याउनु भयो। त्यसैले उहाँलाई आजको दिनमा सम्झँदाखेरि संविधान निर्माणको क्रममा सायद उहाँ सभामुख नभएको भएदेखि जति प्रकारका षड्यन्त्रहरू थिए, जति प्रकारका दबावहरू आएका थिए, जुनसुकै कोणबाट आएका किन नहुन्, त्यसलाई चिर्न हामीलाई धेरै कठिन थियो। त्यस कारणले सुभाष नेम्वाङजीलाई आज मैले श्रद्धाञ्जली अर्पण गर्दै गर्दा मैले यो सम्झनुपर्छ कि उहाँको एउटा दृढ इच्छा शक्तिकै कारण नेपालले संविधान प्राप्त गरेको छ।
त्यो 2063 सालमा प्रतिनिधि सभा पुनर्स्थापना हुँदाखेरि उहाँ सभामुखको भूमिकामा हुनुहुन्थ्यो। त्यसपछि शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन अथवा त्यो द्वन्द्वकालका घटनाहरूलाई द्वन्द्वकाललाई टुङ्गोमा पुर्याउनको लागि पनि त उहाँको भूमिका थियो त्यसबेला। त्यस बेलाको त्यो घटनाक्रम अथवा उहाँको त्यो भूमिका चाहिँ त्यसबेला कस्तो रहेको थियो?
खास गरी यो प्रतिगमन विरुद्धको आन्दोलन जब हामीले सुरुवात गऱ्यौँ, त्यो सुरुवात गर्दाखेरि सुरुमा हामी 5 पार्टी थियौँ, पछि हामी 7 पार्टी भयौँ, 7 पार्टी एलायन्स भयो पछिबाट। र यो 5 पार्टीको एलायन्समा र पछि गएर 7 पार्टीको एलायन्स हुँदाखेरि उहाँ नै एमाले पार्टीको तर्फबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो कार्यदलमा बसेर। म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट कार्यदलमा रहन्थेँ। प्राय धेरै बैठकमा हामीहरू नै हुन्थ्यौँ। हामी कहिलेकाहीँ त फोनकै भरमा पनि यस्तो समझदारी भइसकेको थियो हाम्रो कि फोनकै भरमा पनि हामी कार्यक्रम तय गर्थ्यौँ। त्यस्तो विश्वास थियो हाम्रो परस्परमा। र हाम्रो विश्वास भनेको एउटा कृष्ण सिटुला र सुभाषीको मात्रै विश्वास थिएन, कार्यदलमा रहेका अन्य पार्टी साथीहरूको मात्रै बिचको विश्वास थिएन, त्यो समग्रमा एउटा आन्दोलन सञ्चालन गर्ने पार्टीहरूको बिचको एउटा विश्वास थियो। पछि गएर त्यो 7 पार्टी एलायन्स, 7 पार्टीको एकता र माओवादी बिचको 12 बुँदे समझदारी बनिसकेपछि फेरि नयाँ ढङ्गले एउटा हामीले शान्तिपूर्ण आन्दोलनलाई विकास गर्न हामीले सफलता हासिल गरेको। त्यसैले त संसद पुनर्बहाली भइसकेपछि गिरिजाप्रसाद कोइराला सहमतिको प्रधानमन्त्री बन्नुभयो, उहाँ सहमतिको सभामुख बन्नुभयो, उनी विवाद बेगर। त्यस कारणले आजको दिनमा हामीले उहाँलाई सम्झँदाखेरि नेपालका जति पनि समस्याहरू छन्, महत्त्वपूर्ण समस्याहरू छन्, चाहे राजनीतिक हुन्, चाहे सामाजिक, चाहे आर्थिक, चाहे सांस्कृतिक, जुन मूल मुद्दाहरू आउँछन् संसद सामु, सबैले मिलेर समाधान गर्ने विषय हो भन्ने कुरा उहाँलाई सम्झेर हामीले सोच्नुपर्छ। उहाँ राष्ट्रिय एकता तथा मेलमिलापको पक्षमा उभिएर सहमति गरेर सहकार्य गरेर अगाडि बढौँ भन्नुपर्छ है भन्ने मान्यता राख्ने नेता हो। र आजका दिनमा पनि हो। मैले केही समय अगाडि मात्रै उहाँसँग भेटेको छु, एक्लै गफ गर्दाखेरि जुन संविधान त जारी गऱ्यौँ हामीले, तर यसका कतिपय अन्तर्वस्तुहरू, कति यसका संयन्त्रहरू, यसका अधिकारहरूका बारेमा, तीन तहका सरकारका अधिकारहरूका बारेमा, साझा अधिकारका बारेमा अझै पनि सङ्घीय संसदबाट बन्ने कानुनहरू बनिसकेका छैनन्, जसले गर्दाखेरि जनताले पाउने उपलब्धि पाउन सकेका छैनन् भन्ने हाम्रो निष्कर्ष थियो। त्यसैले द्रुत गतिले फेरि एकपटक सहमति निर्माण गरेर पार्लियामेन्टलाई अगाडि बढाउँ भन्ने विचारमा एउटा सोच उहाँले थालिराख्नु भएको थियो। दुःखद घटना, राष्ट्रको लागि दुःखद घटना हो। म यो एमाले पार्टीको मात्र नेता हुनुहुन्थ्यो त्यसरी मात्रै सम्झिनुपर्छ भन्ने मान्यता म छैन। उहाँ समग्र नेपालको राजनीतिलाई सही ढङ्गले विकास गर्नुपर्छ भन्ने एउटा साझा दृष्टिकोण राख्ने उहाँ साझा नेता हो। त्यसैले सुभाष नेम्वाङजीलाई नेपालले सदैव सम्झनेछ। संविधान निर्माणको क्रममा मात्र होइन, सबै विषय
जसरी त्यो संविधान सभा, पहिलो संविधान सभा 2064ले संविधान दिन सकेन, त्यसपछि पुनः 2070मा पनि उहाँ संविधान सभाको अध्यक्ष बन्नुभयो। त्यो निकै जटिल परिस्थिति थियो त्यसबेला, देशको मार्गचित्र कतातिर लाने भन्ने विषयमा संविधान बन्दै थियो। त्यो जटिल परिस्थितिमा त्यो संविधान जारी गर्नको लागि उहाँको स्वभावले पनि काम गरेको थियो भनेर भनिन्छ नि, साँच्चीकै उहाँको स्वभावले पनि त्यसबेला काम गरेको थियो
एकदम 100% सत्य, एकदमै मिलनसार स्वभावको मान्छे, एकदमै शिष्ट, सभ्य, नम्र स्वभावको मान्छे। अनि त्यो मात्रै भएर त पुग्दैन, उहाँ दृढ विचारको मान्छे, दृढ इच्छा शक्तिको मान्छे पनि हो। संविधान हामीले बनाउनु पर्छ र संविधान समयमा हामीले टुङ्गोमा पुर्याउनुपर्छ दोस्रो संविधान सभाबाट। र यसमा सबै राजनीतिक दललाई मिलाउने कला क्षमता हामीले नै प्रकट गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो। उहाँको स्वभाव एउटा प्रमुख कुरा हो नि त। कडा मान्छेले संसद चलाउन गाह्रो छ नि।
भनेको। हस्, धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता एवं संविधान सभाका मस्यौदाकार समितिका सभापति समेत हुनुहुन्थ्यो। त्यसबेला कृष्णप्रसाद सिटौला संविधान मस्यौदा समितिको सभापति हुनुहुन्थ्यो भने सुभाष चन्द्र नेम्वाङ संविधान निर्माणमा जुन अध्यक्ष हुनुहुन्थ्यो संविधान सुभाष चन्द्र नेम्वाङ, उहाँको निधनले एउटा ठुलो देशलाई घाटा लागेको छ र एउटा दलको नेता मात्रै नभएर उहाँ सम्पूर्ण अरू राजनीतिक दलहरू सबैको एउटा नेता र संविधान निर्माणका लागि राजनीतिक एउटा दलको हैसियतमा मात्र नभएर उहाँले समग्र सबै राजनीतिक दलकै रूपमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। विनयजी, अब आज पनि उहाँको पार्थिव शरीरलाई यही पार्टी कार्यालयमा राखिनेछ र भोलि बिहानैदेखि श्रद्धाञ्जलीका लागि यही पार्टी कार्यालयमा राखिनेछ र दिउँसोतिर साँझतिर उहाँलाई उहाँको पार्थिव शरीर बालुवाटार स्थित उहाँको निवासमा लगिनेछ र पर्सि उहाँका छोराहरू बेलायतबाट र अस्ट्रेलियाबाट फर्किसकेपछि सम्भवतः पर्सि पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार गरिने छ। विनयजी।
हस्, धन्यवाद पर्वतजी। उनी थिए हाम्रा सहकर्मी पर्वतराज घिमिरे। संविधान सभा अध्यक्ष सुभाषचन्द्र नेम्वाङको पार्थिव शरीर एमाले पार्टी कार्यालय च्यासलमा राखिएको छ र श्रद्धाञ्जली दिने क्रम चलिरहेको बारे जानकारी गराउँदै अब बाँकी समाचार। उपाध्यक्ष एवं संसदीय दलका उपनेता सुभाषचन्द्र नेम्वाङको निधनको शोकमा नेकपा एमाले 3 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ। पार्टी कार्यालय च्यासलमा आज बसेको सचिवालयको आकस्मिक बैठकले पार्टी तथा जनवर्गीय संगठनका औपचारिक कार्यक्रम समेत 3 दिन स्थगित गर्ने निर्णय गरेको हो। एमाले असोज 2 गते श्रद्धाञ्जली सभा आयोजना गर्ने भएको छ। यसैबीच नेम्वाङको निधनपछि नेपाली काङ्ग्रेसले बीपी साहित्य महोत्सव स्थगित गरेको छ। समाजवादी मोर्चाले पनि आफ्ना निर्धारित सबै कार्यक्रम स्थगित गरेको हो। सधैँ राजनीतिक सहमति र कानुनी शासनको वकालत गर्दै आएका संविधान सभाका अध्यक्ष सुभाषचन्द्र नेम्वाङ जीवन पर्यन्त समन्वयकारी नेताकै रूपमा चिनिए। संविधान सभा र सभामुखका रूपमा रहँदा समन्वयकारी भूमिका तथा एमालेको उपाध्यक्ष रहँदा पनि विधिकै पक्षका वकालत गरेका नेम्वाङले आफूले जोड दिने गरेको शान्ति प्रक्रिया टुङ्गिएको भने देख्न पाएनन्। कानुन व्यवसाय र प्राध्यापन हुँदै राजनीतिमा आएका नेम्वाङ कसैको आँखामा त बिझाएनन्, तर राष्ट्रपति बन्ने उनको चाहना पनि अधुरै रह्यो।
यहाँहरूको शुभकामनाले दुई पटक सर्वसम्मतिले संविधान सभा अध्यक्ष भएँ। फेरि कस्तो अध्यक्ष त भन्दा अब त्यो त कहिले पनि भूतपूर्व हुँदैन। संविधान सभा अध्यक्ष, सबै सदस्य संविधान सभाका सदस्य, हामीले संविधान बनायौँ। अब जनताभन्दा माथि संविधान बनाउने अर्को तागत छैन यो देशमा।
आफ्नो हार र जित भन्दा पनि मुलुक र जनताको हितका लागि विधिको वकालत गर्दै आएका सुभाषचन्द्र नेम्वाङ सधैँ सहमतिका पक्षपाती नेता हुन्। नागरिकमा देखिएको असन्तुष्टि सम्बोधन गर्न दलहरू जिम्मेवार हुनुपर्नेमा उनले सधैँ जोड दिए। 2064 र 70 सालका दुवै संविधान सभाका अध्यक्ष नेम्वाङले संविधान जारी गर्ने अन्तिम क्षणसम्म पनि दलीय सहमति र सबैको अपनत्वमा जोड दिएका थिए।
संविधान सभाको निर्वाचन पश्चात सहमतिबाट अन्यत्र गएका दलहरू अहिले पुनः राष्ट्रिय सहमतिको सरकार गठन गर्न आइपुगेका छन्। दलहरूकै भनाइअनुसार पनि यस्तो सरकार गठन हुँदा संविधान निर्माणको काम अब सहज हुन्छ।
समन्वयकारी नेताका रूपमा नेपाली राजनीतिमा छवि बनाएका नेम्वाङले आफ्नै दलका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दा होस् वा अहिले संसद अवरुद्ध गर्दा विधि र संविधान प्रतिकूल जान नहुने बताएका थिए। कानुनका विज्ञ र सन्तुलनकारी भूमिका निर्वाह गर्न सक्ने नेता भएकै कारण एमाले यसपटक पनि उनलाई तेस्रो पटक सभामुख बनाउन खोजेको थियो, तर उनले जान चाहेनन्। बरु राष्ट्रपति बनेर थप संवैधानिक सीमा र सहमतिको राजनीति अघि बढाउन चाहेका थिए, तर राष्ट्रपतिको निर्वाचनमा पराजित भए।
संविधानका ज्ञाता रहेका नेम्वाङले संसदीय प्रणालीलाई सम्मान गर्न र कानुन उल्लङ्घन नगरी सहकार्यको राजनीति गर्न सधैँ राजनीतिक दलका नेताहरूलाई घचघचाए। प्रतिनिधि सभाको सभामुख हुँदा पनि उनको भूमिका सहमति र समन्वयकारी नै रह्यो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापित भएपछि नेम्वाङ 2063 सालमा अन्तरिम संसदको सभामुख भएका थिए।
जनआन्दोलनको बलमा स्थापित प्रतिनिधि सभा सार्वभौम अधिकार सम्पन्न रहेको स्वीकार गरिएको।
2009 सालमा इलामको सुन्तलाबारीमा जन्मिएका नेम्वाङ 2048 सालमा राष्ट्रिय सभा सदस्य भएर संसदीय अभ्यासमा प्रवेश गरेका थिए। 2056 सालमा इलामबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका नेम्वाङ त्यस यताका कुनै पनि निर्वाचनमा पराजित भएनन्। उनले प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति सभापतिको भूमिका समेत निभाए। 2074 र 2079मा निर्वाचित भएपछि नेम्वाङले एमाले संसदीय दलको उपनेताको जिम्मेवारी पाएका थिए। नेकपा एमालेका उपाध्यक्ष नेम्वाङ पार्टी अध्यक्ष बन्ने सम्भावना बोकेका नेता थिए। विद्यार्थीकालमा 2029 सालमा महेन्द्र रत्न बहुमुखी क्याम्पसमा सोभियु सभापति बनेका उनी 2033 सालमा राजकाज मुद्दामा जेल बसेका थिए। नेम्वाङले लामो समय नेपाल ल क्याम्पसमा प्राध्यापन गरे। उनले पढाएका कानुनका धेरै विद्यार्थी अहिले वरिष्ठ अधिवक्ता र न्यायाधीश छन्। नेम्वाङका संविधान र कानुन सम्बन्धी पुस्तक पनि प्रकाशित छन्। नेम्वाङका श्रीमती र 4 जना छोराछोरी छन्। कानुनी क्षेत्रसँग उनको 3 पुस्ता जोडिएको छ। उनका पिता रामबहादुर नेम्वाङ न्यायाधीश थिए भने कान्छा छोरा अधिवक्ता छन्।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।